सो गाइज, भोलिबाट चाहिँ एनपिएल सुरु हुँदैछ। सबैले अब जसले जिते पनि नेपालले जित्ने हो, तर पनि आफ्नो आफ्नो टिम चाहिँ हुन्छ। मसँग सुदूरपश्चिमको साथीहरू हुनुहुन्छ, हातमा बल ब्याट पनि छ होइन। सो गाइज, उहाँहरू चाहिँ अब कसलाई सपोर्ट गर्नुहुन्छ, उहाँहरूको कुराकानी म थोरै गर्न चाहन्छु।
हामी
स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
तपाईँको शुभ नाम?
मेरो नाम लक्ष्मण पाण्डे, म चाहिँ टिकापुर कैलालीबाट बिलङ्स गर्छु।
लक्ष्मण पाण्डे। घर चाहिँ कहाँ? टिकापुर। अनि यो एनपिएलको सपोर्ट टिम चाहिँ कुन हो तपाईँको?
अब यस्तो छ हेर्नुहोस्, म चाहिँ जन्मेको कर्णालीमा है,
दिपेन्द्र सिंह ऐरी।
हजुर।
अनि नागरिकता चाहिँ बनेको मेरो सुदूरपश्चिममा। त्यसो भएको हुनाले चाहिँ म 50-50 गर्न चाहन्छु फाइनलमा चाहिँ है।
यसरी त कहिले सक्सेस भइँदैन नि होइन।
अहिले चाहिँ सुदूरपश्चिमै राखौँ न अहिलेलाई,
अहिलेलाई सुदूरपश्चिम कि डाइरेक्ट भन्नु न, कुन टिमको फुल सपोर्ट तपाईँ?
सुदूरपश्चिम रोयल्स।
सुदूरपश्चिम रोयल्स है।
ल हस्।
अनि किन तपाईँलाई चाहिँ सुदूरपश्चिम रोयल्सले जित्छ भन्ने तपाईँलाई फुल कन्फिडेन्ट, कारणहरू के के हुन्?
कारणमा त एक नम्बरमा हाम्रो चाहिँ अलराउन्डर दिपेन्द्र सिंह ऐरी, जो चाहिँ विश्वकै 2 नम्बरमा हुनुहुन्छ अहिले होइन, उहाँ हुनुहुन्छ।
हजुर,
उहाँ लगायत अरू विभिन्न खेलाडीहरू पनि उहाँ सुदूरपश्चिम रोयलमा चाहिँ एकदमै राम्रो हुनुहुन्छ, सबैहरू वेल ट्रेन्ड हुनुहुन्छ होइन।
त्यही भएर
त्यही भएर पनि अनि हाम्रो चाहिँ अब हामी आफ्नो आफ्नो ठाउँको हिसाबले पनि त्यो चाहिँ एकदमै सपोर्ट चाहिँ हारे पनि हामी सपोर्ट गर्छौँ उहाँहरूलाई।
ठाउँ पनि जिते नि हारे पनि आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ हो होइन। आखिर जित्ने भनेको जिते पनि हारे पनि आखिर जित्ने पनि नेपालले, हार्ने पनि नेपालले हो, बाहिरको गेम होइन। सो त्यही भएर होइन।
एकदम
ल ठिक छ, thank you. अब तपाईँले भने जस्ता नै सुदूरपश्चिमले जितोस्, म यो कामना गर्छु।
धन्यवाद हजुर।
हजुरलाई धन्यवाद छ है त। म चाहिँ यति बेला ट्यु क्रिकेट ग्राउन्ड बाहिरपट्टि छु र केही क्रिकेट फ्यानहरू यहाँ हुनुहुन्छ। भोलिबाट एनपिएल सुरु हुँदैछ र उहाँहरूले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, किन, यो विषयमा पनि म थोरै कुराकानी गर्नेछु यो भिडियोमा। मसँग एकजना ब्रदर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
हजुर हजुर, नमस्कार नमस्कार, सम्पूर्णमा नमस्कार।
आराम हुनुहुन्छ? कहाँदेखि आउनुभयो?
म यो टाढैदेखि आयो, अहिले हालसाल चाहिँ तपाईँको यो पुतली सडकबाट हिँड्दै आयो।
ए, तपाईँको शुभ नाम?
यो मेरो नाम चाहिँ आयुष विष्ट हो,
आयुष विष्ट। तपाईँ घर चाहिँ कहाँ?
घर चाहिँ मेरो नेपालगञ्ज पऱ्यो होइन, ठाई ठेगाना।
नेपालगञ्ज। भोलिबाट एनपिएल सुरु हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
एनपिएलको लागि त म त एकदमै एक्साइटेड छु नि, आइपिएल भन्दा पनि धेरै एनपिएलतिर म चाहिँ यता डाइभर्ट भएको छु आजभोलि। त्यहाँपछि के अरे सपोर्टर चाहिँ म राजेश दाईको टिमको परेँ, जुन चाहिँ लुम्बिनी लायन्स हो होइन। त्यस मार्की प्लेयर चाहिँ नेपालको क्याप्टेन, सबै क्याप्टेन होइन, उहाँ चाहिँ एकदम उहाँले राम्रो क्याप्टेन्सी गरेर यो कप चाहिँ विजय हुनुहुन्छ जस्तो लाग्छ मलाई, कप चाहिँ उपाधि उठाउनुहुन्छ जस्तो लाग्छ।
त्यहाँको मार्की प्लेयर को हुनुहुन्छ? हजुर,
उहाँ चाहिँ रोहित पौडेल एकदम फेभरेट मेरो खेलाडी होइन, मनपर्ने।
भनेपछि तपाईँ लुम्बिनीको सपोर्टमा हुनुहुन्छ यसपालि।
हजुर हजुर हजुर, एकदम
तपाईँलाई के लाग्छ, लुम्बिनीले यसपालिको यो ट्रफी उचाल्छ होला त आइपिएलको, सरी एनपिएलको?
यस्तो हो। अब मेरो प्रिडिक्सन अनुसार चाहिँ होइन,
हजुर,
स्योर उठाउँछ, लुम्बिनीले नै उठाउँछ भन्ने छ। तर यो अन्तर्राष्ट्रिय प्लेयरहरू, तपाईँको यो बाहिरको प्लेयरहरूले गर्दा चाहिँ हाम्रो यो आन्तरिक गेममा चाहिँ अलि यताउता उ गर्लान् भन्ने हो, दुई चारवटा प्रभाव पारिहाल्लान् जस्तो छ।
प्रभाव पार्छ।
त्यो नि हेरौँ अब, साथ समर्थन चाहिँ मेरो लुम्बिनीलाई नै हुनेछ।
हस्, धन्यवाद छ।
हस्, thank you, thank you sir.
हस्। So guys, म चाहिँ यति बेला ट्यु क्रिकेट नजिकै बाहिरपट्टि ग्राउन्डमा छु। मसँग एकजना क्रिकेट फ्यान हुनुहुन्छ। उहाँले चाहिँ यसपालिको आइपिएल त होइन,
एनपिएल।
एनपिएलमा चाहिँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, किन, म कुराकानी गर्छु। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते। अर्जुन शाह।
घर चाहिँ कहाँ?
सर्लाही।
सर्लाही। भनेपछि कुन टिमलाई सपोर्ट गर्नुहुन्छ भन्यो भने जनकपुर बोल्ट्सलाई होइन त?
जनकपुरलाई, जनकपुर गोल्फलाई।
जनकपुर बोल्ट्सलाई नै सपोर्ट गर्नुको कारण के, तपाईँको घर त्यहीँ भएर जित्छ जस्तो लागेको छ?
होइन, मेरो घर त्यही हो त, त्यसपछि त आफै आफ्नै एरियाको मान्छेलाई सपोर्ट गर्नु पर्यो नि।
ओ, जिते पनि हारे पनि आफ्नै ठाउँकोलाई सपोर्ट गर्नु पर्यो होइन।
हारे पनि त आफ्नै सब।
के लाग्छ, जित्छ जस्तो लाग्छ?
जित्छ, स्योर जित्छ त।
स्योर जित्छ? अनि जनकपुर बोल्ट्सको मार्की प्लेयर को हो थाहा छ तपाईँलाई?
को आसिफ शेख र त्यो के भन्छ अरे अनिल अनिल शाह, आसिफ शेख र
अनिल शाह, दुईजना हुनुहुन्छ होइन विशेष त। अनि ऊ पनि हुनुहुन्छ, के अरे राजवंशी हुनुहुन्छ नि, तिनजना हुनुहुन्छ होइन।
राजवंशी पनि छ। तिनजना छ राष्ट्रियबाट।
ल ठिक छ, त्यसो भए तपाईँको टिमले जितोस्, शुभकामना छ है त।
ल, हजुर, जित्छ स्योर।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सो गाइज, मसँग अर्को एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ भोलिबाट एनपिएल सुरु हुँदैछ, कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, किन कुराकानी गर्छु। म ट्यु क्रिकेट ग्राउन्ड बाहिरपट्टि छु। नमस्ते, तपाईँको शुभ नाम?
मेरो शुभ नाम चाहिँ गणेश ज्ञवाली।
अनि तपाईँ घर चाहिँ कहाँ?
दैलेख।
दैलेख। अब भोलिबाट एनपिएल सुरु हुँदैछ, कुन टिमको सपोर्टमा हुनुहुन्छ तपाईँ?
म चाहिँ कर्णालीकै टिमको सपोर्ट हो।
कर्णाली। किन, घर त्यतै भएको भएर हो? के छ, कर्णाली जित्छ यसपालि?
सपोर्ट चाहिँ अब सबैलाई गर्ने, अब नेपालकै अब मेन विशेष जित्ने सम्भावना धेरै छ।
कर्णालीले जित्छ यसपालि? सम्भावना छ। ल हस्, तपाईँको टिमले जितोस्, शुभकामना छ।
हस्।
र मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो देख्नु भएको चाहिँ क्रिकेट मैदान हो, टियु क्रिकेट मैदान। र भोलिबाट यहाँ चाहिँ एनपिएल सुरु हुँदैछ। एनपिएलमा 8वटा टिमहरू सहभागी हुँदैछन् र भोलि दुईवटा टिम बिच आमुन्ने सामुन्ने हुँदैछन्। र सो गाइज, आज यहाँ धेरैजना आउनु भएको छ, उहाँहरूलाई कस्तो लाग्दैछ अनि यहाँको वातावरण कस्तो छ, के कस्तो तयारी हुँदैछ भनेर चाहिँ म आज सो गाइज यो ठाउँमा आएको छु। र यहाँबाट यो टियु क्रिकेट मैदानको बाहिरपट्टि कस्तो छ, भित्रको माहौल कस्तो छ भनेर म तपाईँहरूलाई देखाउने छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त।